नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म उत्तम कुमार थापा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम आजका कुरा एवं रेडियो जनमुखी बहसमा सदैव जोडिने गर्दछु। विभिन्न राजनीतिक दलका मुख्य व्यक्तित्वहरू लगायत सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख व्यक्तित्वहरूसँग समसामयिक राजनीतिक घटनाक्रम र विश्लेषणबारे चर्चा अनि परिचर्चा गर्ने गर्दछु भने यतिखेर विश्व कोभिड-19 अर्थात् कोरोना संक्रमणको महामारीको संज्ञामा छ र यतिखेर विश्व त्रसित भइरहेको बेला यतिखेर हामी नेपालीहरू पनि त्रसित छौँ। नेपाल सरकारले लकडाउन लगाइरहेको छ। नेपाल सरकारले लकडाउन लगाइरहेका बेला सम्पूर्ण जनसमुदायहरूले लकडाउनको पालना गर्नुपर्छ। तथापि बझाङ जिल्लाका कतिपय स्थानीय तहहरूले लकडाउनको उल्लङ्घन गरेको पाइएको छ। भन्नुपर्दा स्पष्ट रूपमा देखिन्छ। 26 पाटीभेराको वाल्मीकि चैतले मजाले मनायो। अहिले 4 जना वडाध्यक्ष सहित 9 जना यतिखेर जीपर्कामा रहनु भएको जानकारी आएको छ। जीपर्कामा हुनुहुन्छ र यसै गरी अध्यक्ष र उपाध्यक्षको खोजी भइरहेको उहाँले जानकारी गराउनु भएको छ, जुन प्रमुख जिल्ला अधिकारीज्यू रहनु भएको छ। यो कोरोना संक्रमण रोग भनेको के हो र कोरोनाबाट बच्नका लागि के के गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामीले निम्त्याएका छौँ। आजको जनमुखी बहसमा हामीसँग अमेरिकाबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहनु भएको छ यतिखेर विष्णु प्रसाद जोशी, जुन औषधि बनाउने र कोरोना जस्ता रोगको परीक्षणमा प्रयोग हुने विधि RT-PCR विधिका ज्ञाता पनि रहनु भएको छ। उनी बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 5 घर भएका, पिठेतोला घर भएका हुन्। उनी अहिले हाल अमेरिकामा रहनु भएको छ। उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जुटेका छु। जोशीजी, यहाँलाई हार्दिक स्वागत छ रेडियो जनमुखी एफएमको स्टुडियोमा।
हजुर धन्यवाद उत्तमजी, नमस्ते।
नमस्ते।
बझाङवासी सबैलाई मेरो नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो, भित्र बसिरहेको छौँ, आजकल बाहिर निस्किने अवस्था छैन।
होम क्वारेन्टाइनमा हुनुहुन्छ अमेरिकामा पनि है जोशीजी? होम क्वारेन्टाइनमा बसिरहनु भएको छ अमेरिकामा।
भारतमा एकदम म मात्रै होइन कि अमेरिकाका लगभग धेरै जसो राज्यमा सबै मान्छेहरू होम क्वारेन्टाइनमै छन्। आफूलाई सुरक्षित राख्ने एउटा मात्रै उपाय हो सुरक्षित दूरी अपनाउने।
ओके, यतिखेर हामीलाई लाखौँ श्रोताले सुनिरहनु भएको छ। प्रश्नमा भन्नुपर्दा यतिखेर विश्व कोभिड-19 अर्थात् कोरोना संक्रमणको संज्ञामा छ, विश्व महामारीको संज्ञामा छ। ठ्याक्कै यो कोरोना संक्रमणलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो कोरोना सङ्क्रमण चाहिँ कस्तो हो भने यसको चाहिँ अहिलेसम्म कुनै उपचार छैन हेर्नुहोस् है। त्यसैले चाहिँ यसको बेसिकल्ली चाहिँ prevention is better than cure भनिन्छ। हामीले रोकथाममा नै बढी ध्यान दिनुपर्ने हुन्छ। एउटा भनाइ छ नेपालमा चाहिँ हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने चाहिँ हामीले चाहिँ एकदमै हुलमुलमा जिउ पनि जोगाउनु पर्ने छ, हुलमुलमा जानु हुँदैन, जिउ पनि जोगाउनु पर्ने छ भन्नाले खाद्य अन्य अत्यावश्यक वस्तुहरूकोमा पनि विचार पुर्याउनु पर्ने छ। यसमा हामीले एकदम ध्यान दिनुपर्ने छ।
पछिल्लो चरण तपाईँलाई थाहा छ, चीनको वुहान प्रान्तबाट 31 डिसेम्बर 2019 मा देखा परेको यो संक्रमणले अहिले विश्व त्रसित भइरहेको बेला तपाईँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अर्थात् रेडियो सुनेर बसिरहनुभएका लाखौँ श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर, हामीले एउटा कुरा के विश्वास पुर्याउनु पर्यो भने हामी एकदमै चाहिँ आफूलाई सुरक्षित सामाजिक दूरी अपनाउने यसको एक मात्रै उपाय हो अहिलेसम्म। हेर्नुहोस्, अमेरिका, युरोप जस्ता राष्ट्रहरूमा समेत यसको सङ्क्रमण फैलिरहेको छ। फैलिँदै गयो भने हामीसँग नेपालमा न त त्यसलाई लड्ने न हामीसँग पूर्वाधार नै छन् गाउँठाउँमा, न हामीसँग भेन्टिलेटरहरू नै छन्, न हामीसँग N95 मास्कहरू नै छन्। त्यसैले गर्दाखेरि आफै पहिला बच्नुहोस्। यसको एउटा मात्रै उपाय भनेको यो सरकारलाई आफ्नो जग्गामा आफ्नो जग्गामा आउन दिनु भएन, यसलाई टाढै रहनु पर्यो सकेसम्म। त्यो नै भन्छु म। हजुर,
त्यसो भए तपाईँ अमेरिकामा हुनुहुन्छ, ठ्याक्कै अमेरिकाको वस्तुस्थिति र अब नेपालमा पनि भयाभय रहेको छ, जुन नेपालको वाल्मीकि चैतलीदेखि लिएर विभिन्न जात्राहरू भइरहेका छन्। त्यहाँभन्दा पूर्व मैले तपाईँलाई एउटा प्रश्न के राख्न चाहेँ भने अब कोरोना संक्रमण र हाम्रो जीवन चक्रमा के फरक पाइन्छ अर्थात् कस्तो छ?
एउटा कुरा के विचार पुर्याउनु पर्यो भने युरोपमा पनि तपाईँको स्पेन, इटालीमा पनि सुरु सुरुमा मान्छेहरूले त्यस्तै सोचे, यसले के गर्ला र भनेर चाहिँ धेरै पार्टीहरू गरे। अमेरिकामा पनि त्यस्तै भयो। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् आज कुन स्थिति छ। त्यसैले हामीले चाँडै सिक्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले यो मलाई लाग्दैन हामी नेपालीहरूको इम्युनिटी खतरा हुन्छ भनेर, त्यो चाहिँ भ्रम हो। हामी यसमा सुरक्षित रहनुपर्छ। यसरी समाजमा धेरै घुलमिल हुनु हुँदैन, कसैलाई सङ्क्रमण छ छैन त्यसको पहिलो कुरा त लक्षण पनि बाहिर राम्रोसँग देखिँदैन। त्यसैले गर्दाखेरि कसलाई लागेको छ पनि थाहा नहुने हुनाले एकदम बचेर बस्नु, विशेष गरी बाहिरबाट आएकाहरूबाट एकदम होसियार भएर बस्नुपर्ने हुन्छ यसमा।
त्यसो भए यो रोग चाहिँ कसलाई छ सङ्क्रमण, यो सङ्क्रमण कसलाई छ थाहा हुँदैन एकछिन।
हजुर, यसको बाहिरी लक्षण चाहिँ पहिलो कुरा अलिकति जवान मान्छेहरूमा चाहिँ खासै त्यति धेरै खराब लक्षण नदेखिन पनि सक्छ, बच्चा र जवानहरूमा। बुढाबुढीमा अलिक बढी होसियार हुनुपर्ने हो। त्यसबाहेक चाहिँ एउटा सामान्य रुगाखोकी जस्तो लाग्न पनि सक्छ कतिपयलाई। तर अब श्वास प्रश्वासमा कठिनाइ हुँदै गएमा र धेरै ज्वरो आएमा चाहिँ यो रोग लागेको पत्ता लाग्छ। र त्योभन्दा पनि मुख्य चाहिँ यसको RT-PCR गरेर चाहिँ त्यो भाइरस जीवाणु छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। र त्यो पूर्वाधार हामीसँग धेरै नभएको अवस्थामा चाहिँ हामीले एकदम होसियार हुनु नै यसको बच्ने मुख्य उपाय हो। यसमा
जस्तै आरसी जुन छ RT-PCR, यसको विधिका ज्ञाता पनि रहनु भएको छ तपाईँ। अब नेपालमा यसको होइन भौतिकता अर्थात् नेपालमा यसको लक्ष्य के छ, कसरी जानु पर्ला, नेपाल सरकारले के प्रयोग गर्नु पर्ला?
RT-PCR हुन त धेरै अप्ठ्यारो विधि त होइन यो, र काठमाडौँमा धेरै जसो ल्याबहरूमा छ पनि, र अब त सेती अस्पतालमा पनि पुग्यो भन्ने सुने। वास्तवमा हामीसँग दक्ष जनशक्ति पनि छ, बायोटेक्नोलोजी माइक्रोबायोलोजीमा एमएससी गरेका विद्यार्थीहरूले यसलाई गर्न सक्छन् र यसको लागि चाहिनेहरू रसायनहरू पनि धेरै महँगो हुँदैन। तर अलिकति यसको लागि तयारी हुनु पर्यो, सरकारले अलिकति जागरुकता अप्नाउनु पर्यो। हेर्नुहोस्, आज अमेरिकामा अथवा अरू कुनै पनि विश्वमा यो कोरोनासँग लड्नको लागि एउटा टास्क फोर्स बनाएका छन्। सबैले सरकारले एउटा विज्ञहरूको टोली लिएर हिँडेका छन्। इभन डोनाल्ड ट्रम्प सङ्गठनका डाक्टर फाउची हुनुहुन्छ, उहाँ चाहिँ यो सरुवा रोगको विश्वविख्यात विज्ञ हुनुहुन्छ। अब नेपालमा पनि विज्ञहरूको कुरा सुन्नु पर्यो, हाम्रा सरकारहरूले विज्ञहरूलाई बोलाउनु पर्यो। त्यसको यो गर्न गाह्रो छैन, अलिकति प्लान तयारी गर्नु पर्यो।
तर तपाईँ त जोशीजी, तपाईँ जस्ता विज्ञहरू त अमेरिकामा रहनु भएको छ नि, नेपाल सरकारले ल्याउन सकेको छैन नि, यसमा तपाईँको दुखेसो के छ?
म अब विज्ञहरू सबै अमेरिकामा छन् भन्ने होइन, काठमाडौँमा नेपालमा पनि तपाईँको धेरै विज्ञहरू छन्। RT-PCR त्यति धेरै गाह्रो कुरा पनि होइन यो, यसलाई परीक्षण गर्न सकिन्छ र तालिम पनि दिन सकिन्छ आवश्यक पऱ्यो भने। र एउटा मेसिनबाट धेरैवटा टेस्टहरू पनि गर्न सकिन्छ। तर सरकारले त्यस्तो बाधा मिलाउनु पर्छ दीर्घकालीन रूपमा त परीक्षण गर्न सकिने पनि, र तत्कालीन रूपमा देशमा भएका विज्ञहरूलाई पनि स्थान दिनु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, प्रशिक्षण दिनु पर्यो। अब ढिला भइसक्यो, यसमा हामीले अलिक चाँडो बुझ्नु पर्यो।
जस्तै जोशीजी ठ्याक्कै भन्नुपर्दा यतिखेर रेडियो सुनेर बसिरहनुभएका लाखौँ श्रोताहरूलाई के बताइदिनुहोस् कि तपाईँ यतिखेर अमेरिकाबाट बोल्दै हुनुहुन्छ, प्रश्नमा भन्नुपर्दा मानव जीवन अर्थात् मानिसको जीवन र यो सङ्क्रमणको जीवन चक्रको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यसमा हामीले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ यो कस्तो हो भने यो भाइरस चाहिँ तपाईँको कुनै पनि जैविक शरीरभित्र पसेपछि मात्रै चाहिँ यो एक्टिभ हुन्छ, त्यसपछि मात्रै सक्रिय हुन्छ। त्यो शरीरभित्र छिर्न नदिन चाहिँ तपाईँले कुनै पनि बाहिर वस्तुलाई छुन बित्तिकै साबुन पानीले हात धुनाले चाहिँ तुरन्तै जाने हुन्छ। यो साबुन पानीले हात धुनु पर्यो र आफ्नो हातले चाहिँ आँखा मुख छुनु भएन, विशेषतः यो नाक मुखबाट छिर्छ र सास प्रश्वासबाट। र अर्को कुरा चाहिँ तपाईँको यो कुनै बिरामीले हातछुन गर्नु त टाढा बोल्नुबाट पनि सर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ एकदम भिडभाड गर्नु भएन। यो बानीका शौचालयको राम्रो चर्चा सबैतिर छ, त्यसरी सयौँको सङ्ख्यामा भिडभाड गर्नु भएन। हामीले आफू सुरक्षित बस्नु पर्यो र कुनै कुरालाई छुन बित्तिकै हात धुनु पर्यो र त्यसबाहेक आफ्नो प्रतिरोधात्मक क्षमता बढाउनको लागि कागती अमला मह जस्ता कुराहरू खानाले पनि मद्दत गर्छ। तर यसको कुनै औषधि छैन, यो कुरा हामीले ध्यानमा राख्नुपर्छ।
तर कतिपय देशहरूमा अर्थात् अमेरिकामै भन्नुपर्दा सरकारको लकडाउनको उल्लङ्घन गरेकै कारण धेरै सङ्क्रमितहरू अनि धेरैले ज्यान गुमाउनु पर्यो। अब नेपालमा त्यस्तो नहोला भन्न नसकिएला के छ? ठ्याक्कै भन्नुपर्दा बझाङ जिल्लाको वाल्मीकि चौतारीको सन्दर्भमा तपाईँ प्रश्नमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यो एकदमै दुःखद घटना हो। हामीले अलिकति जनचेतना अझै बढी फैलाउनु पर्छ र त्यहाँको स्थानीय सरकारले, त्यहाँका स्थानीय प्रतिनिधिहरूले पनि त्यो कुरामा रोकथाम लगाउनुपर्छ। हेर्नुहोस्, इटाली र स्पेनमा पनि त्यस्तै थियो, हामीलाई केही हुँदैन भन्ने घमण्ड थियो धेरै जवान युवाहरूमा। अमेरिकामा पनि त्यस्तै थियो। आज हेर्नुहोस् के हालत छ। यदि अमेरिका र युरोपको त्यस्तो हालत हुन्छ भने हामीसँग त न पूर्वाधार छ र हामी बिरामी भयो भने स्वास्थ्य चौकीमा भेन्टिलेटरहरू छन्। यो स्थितिमा हामीले बुझ्नुपर्छ कि हामीसँग पूर्वाधार छैन, औषधि पनि छैन भने त यसको त जनचेतना त फैलाउनु पर्यो, त्यसबाट बच्नु पर्यो। रोकथाम नै यसको मुख्य उपचार हो। यसमा एकदमै तपाईँहरू एकदम सञ्चार माध्यमबाट पनि यसलाई बारम्बार भन्दै गर्नुहोला। यसको सुरक्षित सेल्फ क्वारेन्टाइनमा बस्नुको अर्को उपाय नै छैन यसबाट बच्ने।
त्यसो भए विष्णुजी, प्रश्नमा भन्नुपर्दा तपाईँ बझाङको शिक्षा र स्वास्थ्यबारे निकै चासो राखिरहनु भएको छ। पछिल्लो चरणमा हेर्नुपर्दा अब बझाङ जिल्लाको शिक्षा र स्वास्थ्य अर्थात् शिक्षाको विषयमा के भन्न चाहनुहुन्छ?
एउटा दुःख लाग्दो कुरा हामी सुदूरपश्चिममा चाहिँ अलिकति अङ्ग्रेजी र विज्ञान र गणितको शिक्षण चाहिँ अलिक कमजोर नै छ। हाम्रो एसईहरूको नतिजाहरू त्यति प्रभावकारी छैन र उच्च स्तरीय शिक्षामा पढ्नका लागि, विज्ञानको अध्ययन गर्नका लागि हामीसँग पूर्वाधारहरू छैनन्। म चाहिँ त्यसको लागि धेरै विज्ञहरूसँग यहाँ मिलेर बझाङका साथीहरूसँग पनि कुरा गर्छु र भोलि पर्सि अङ्ग्रेजी विज्ञान शिक्षणमा चाहिँ अलिकति सुधार ल्याउने योजना छ। त्यो हामीले गर्नै पर्छ। हेर्नुहोस्, त्यो गर्न ढिला भइसक्यो। त्यसैले हामी सबै देश विदेशका विज्ञहरू र बझाङका स्थानीयहरूसँग मिलेर हामीले अलिकति त्यो टिच फर नेपाल भन्ने एउटा संस्था छ जसले जसरी राम्रो त्यो विज्ञान र गणित र अङ्ग्रेजीको शिक्षामा सुधार ल्याइरहेको छ। त्यसरी हामीले बझाङमा पनि एकदम सार्वजनिक शिक्षामा सुधार ल्याउनै पर्छ। शिक्षा भनेको सबै कुराको मेरुदण्ड हो। हेर्नुहोस्, शिक्षामा त हामीले ध्यान दिनै पर्छ।
जस्तै तपाईँले भन्नुभयो शिक्षा, विज्ञान, गणित अन्य होइन शास्त्रहरूको एउटा सञ्जाल बनाउनु पर्छ, यो संस्थालाई अगाडि बढाउनु पर्छ भन्नुभयो। त्यो सम्भावना नेपालमा कतिको छ, अर्थात् बझाङ जिल्लामा सुदूरपश्चिम प्रदेशमा कतिको सम्भावना देख्नुहुन्छ?
एकदमै सम्भावना छ र अहिले हामीले विश्वको यो कोरोनाबाट एउटा सिक्नुपर्ने मुख्य सबभन्दा मुख्य पाठ भनेको के हो भने आज अनलाइनको माध्यमबाट हेर्नुहोस्, अमेरिका युरोप पुरै बन्द छन्, तर पनि सबै विद्यालयका कक्षाहरू अनलाइनबाट प्रोजेक्टरबाट चाहिँ तपाईँको कलरबाट कन्टेन्ट कलरबाट सञ्चालित भइरहेको छ। म आफै आफ्ना विद्यार्थीहरूलाई अनलाइनबाट पढाउँछु। यहाँ हाम्रो नेपालमा पनि तपाईँको राष्ट्रिय आविष्कार केन्द्र महावीर सरले चाहिँ प्रोजेक्टरहरू बनाइरहनु भएको छ। जसबाट चाहिँ हामीले अलिकति मिहिनेत गर्ने हो भने गाउँगाउँको सबै विद्यालयमा एक एकवटा प्रोजेक्टर पुर्याउन सक्ने हो भने काठमाडौँमा बसेर अथवा विदेश गएर पनि यस्ता कुराहरू पढाउन सकिन्छ। त्यसो पूर्वाधारमा एकदम हामीले अलिकति इन्टरनेटको सेवाहरूलाई जवानमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। प्रोजेक्टरहरू लगाएर पूर्वाधारलाई ल्याउन सक्ने हो भने एकदमै शिक्षामा सुधार ल्याउन सकिन्छ र सहयोग गर्न धेरैजना तयार छन्, तत्पर छन्। अमेरिकामा पनि एउटा क्यालिफोर्नियाको एउटा प्रोफेसर हुनुहुन्छ डाक्टर तारा सिग्देल भन्ने, उहाँले पनि धेरै प्रयास गरिरहनु भएको छ प्रोजेक्टरहरू गराउनु भयो नेपालका स्कुलहरूमा। हामीले यसमा ध्यान दिनु पऱ्यो, योजनाका साथ अगाडि बढ्नु पऱ्यो।
त्यसो भए अहिले पछिल्लो चरणमा ठ्याक्कै भन्नुपर्दा यो सङ्क्रमण फैलिरहेपछि नेपाल सरकारले पनि लकडाउन सुरु गरिरहेपछि बझाङ जिल्लाको वाल्मीकि चैतली विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसमा अमेरिकाका दाजुभाइहरू, नेपाली दाजुभाइहरूले पनि चिन्ता व्यक्त गरिराख्नु भएको छ।
हजुर हजुर, मलाई त कतिले मेसेज पठाए हेर्नुहोस्, यति बझाङको माइक कहाँ हुन्थ्यो भनेर भोट दिएर मलाई त्यति भइकन मान्दैन पाएको क्या हो, त्यो बाटो त कुरा पनि हेरौँला माइतीका पैसालाई भन्दै थियो। हेर्नुहोस्, हामीले यो कुरामा विचार पुर्याउनु पर्यो। मलाई अझै पनि सामाजिक चेतना फैलिएको जस्तो लागेन यो कोरोनाको बारेमा। हेर्नुहोस्, मलाई लाग्दैन हामी तगडा छौँ, हामीलाई मच्चा दुधीले हेर्छ, मच्चा दुधीले कस्तो माथि हेर्नुहुन्छ, तर आफ्नो सुरक्षा आफू पनि गर्नुपर्छ। त्यो कुरा विचार गर्नु पऱ्यो हामीले।
तर हाम्रो परम्परा र रूढिवादी अनुसार चाहिँ अहिलेको परिस्थिति जुझ्न सकेन नि त, होइन?
हजुर, हाम्रो परम्परा सम्मान गर्नुपर्छ। घरमा बसेर प्रार्थना गरे पनि हुन्छ, आफ्नो आएको घरभित्रै बसेर पूजा गरेर भए हुन्छ। भिडभाड गर्नुपर्ने होइन। तपाईँ साउथ कोरियामा, दक्षिण कोरियामा र भारतमा चाहिँ प्रार्थना गर्ने ठुला ठुला सभाहरूबाट इसाई धर्म र मुसलमान धर्मको प्रार्थना सभाहरूबाट यो फैलिन गयो। नेपालमा पनि त्यस्तो दुर्भाग्य नहोस्, हामीले यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। कुनै पनि ठाउँमा तपाईँको धार्मिक सम्मेलन मात्रै होइन, कुनै पनि भेला रामहरू यस्तोमा चाहिँ कुनै पनि ठाउँमा 5-10 जनाभन्दा बढीको भेला हुनु भएन र भेला भएको ठाउँमा पनि एकअर्काबाट दूरी बनाएर राख्नुपर्छ।
अब तपाईँ अमेरिकाबाट बोल्दै हुनुहुन्छ, बझाङ्गी जनताको, सुदूरपश्चिमेली जनताको अर्थात् नेपाली जनताको चिन्ता गरिराख्नु भएको छ। ठ्याक्कै जाँदा जाँदै रेडियो सुनेर बसिरहनुभएका लाखौँ श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिले त्यो हो, मैले अघि पनि भने, घुमघुरमा जिउ जोगाउनु, अनिकालमा जिउ जोगाउनु भन्छ नि। हामीले एकदमै भिडभाड नगर्नु होला, आफू सुरक्षित बस्नु होला। अर्को कुरा, अब बरु अलिकति एक्लै एक्लै गएर गाउँमा मकै आलुहरू छर्ने कुरा हामी एकदमै भारतमा निर्भर छौँ। 3 महिनासम्म यसरी ठ्याक्क लकडाउन हुने हो भने हामीलाई खानाको समस्या आउन सक्छ। त्यसैले युवाहरू जो जो फर्किनु भएको छ आफ्नै गाउँठाउँमा अलिकति खेतीबारी लगाऊ, एक एक्लै गएर भए पनि आफ्नो एउटा दीर्घकालीन रूपमा पनि सोचौँ बच्चालाई, अहिले त बाँचौँ र अरूलाई पनि बचाउँ भन्नुलाई यति नै भन्छु म।
हुन्छ, धन्यवाद, thank you so much. यतिखेर हामीसँग कुराकानी गरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you so.